Hello everyone, good morning from Salambu Devi. Salambu देवीमा छौँ अहिले हामी। यताबाट जाने बाटो रहेको छ। त्यो चाहिँ अब यताबाट आउने जोरपाटीबाट, जोरपाटी बौद्धबाट आउने बाटो यो। यताबाट आएपछि यहाँ एउटा बाटो आउँछ राइट साइडमा एउटा, यहाँबाट एउटा गेट जस्तो छ, गेट जस्तो छ, तर त्यहाँ चाहिँ कुनै पनि साइनबोर्ड छैन। त्यहाँबाट चाहिँ माथि सलम्वु देवी मन्दिर पुगिन्छ। खासमा कुमारी देवी हो। यहाँलाई चाहिँ कुमारी देवी अथवा सलम्वु देवीको बारेमा जानकारी गराउनेछौँ। यताबाट यता सिधै यता माथि अर्को बाटो छ, यहाँबाट यता माथि गयो भने चाहिँ साँखु पुगिन्छ। हाम्रो साथमा रहनु। आज सलम्वु देवीको दर्शन गराउँछ तपाईँहरूलाई। सलम्वु देवी माईको दर्शन गराएर पुण्य प्राप्त गर्नुहुन त्यो अनुरोध गर्छौँ। खास साथमा रहनुहोला। Hello, good morning from Shankharapura Salambu Devi. यहाँ हामी शङ्खरापुरा नगरपालिकाभित्र रहेका अष्टमातृका गणमध्ये एक श्री सलम्वु देवी माईकोमा आएको छौँ। हेलो भाइहरू, कहाँदेखि आउनुभयो?
स्कुल।
भाइ बहिनीहरू?
स्कुलबाट।
हजुर, ए हो, कस्तो लाग्यो आज पिकनिक आउनुभएको हो?
हजुरको च्यानलको नाम के हो?
के नाम नानीको भन्नु त?
हजुर, मेरो साम्भवी थापा।
अनि यहाँको?
आरोग्य दिप्सन।
अनि Thank you.
हजुरको च्यानलको नाम?
अन्तर्यात्रा नेपाल युट्युब च्यानल हुन्छ। हस् हस्, thank you.
सब्सक्राइब गरिदिनु।
Hello साथीहरू, हामी फाइनली यहाँ सलम्वु देवी माईको मन्दिरको फाइनली हामी आइपुगेका छौँ, प्राङ्गणमा आइपुगेका छौँ। प्राङ्गण परिदृश्यहरू यस्तो देखिन्छ। हामी यताबाट आएका थियौँ, यता हाइवेबाट आउने बाटो यो हो। यसरी यहाँबाट यहीँसम्म गाडी मोटरसाइकल बसहरू आउँदछ। पिकनिकको लागि पनि एकदम राम्रो रहेछ। अर्को एउटा बाटो यता पनि छ, यता हामी जानेछौँ। हेलो हेलो, नमस्ते नमस्ते, के छ?
नमस्ते। च्यानलको नाम?
अन्तर्यात्रा नेपाल, अन्तर्यात्रा नेपाल।
अन्तर्यात्री।
ओके, कहाँदेखि आउनुभयो?
हामी नेपालबाट।
हामी
ए है, ल हस्, thank you, welcome.
Handsome छु guys, thank you. म पनि पिटी छु गाइस।
Okay, bye bye.
के अरे नाम?
Antaryatra Nepal, Antaryatra, अन्तर ANTR, अन्तर होइन यात्रा।
अन्तर्यात्रा। अन्तर्यात्रा।
हेलो भाइ बहिनीहरू भेट्यो, साह्रै खुसी लाग्यो। एउटा बहिनी आउँदै हुनुहुन्छ। हेलो, नाम के हो नानु? हो के हो? ल, एकदम रमाइलो लाग्यो। यहाँ पिकनिक आउनु भएको छ स्कुलबाट। यतापट्टि पिकनिकको गाडीहरू यता छ, भाइ बहिनीहरू छ। हामी यताबाट, अब यताबाट यसरी जान्छौँ।
आउँछ।
Welcome. ल, सलम्वु देवी परिसरमा सलम्वु देवी परिसर यस्तो रहेको छ।
कहिले आउँछ यो?
पिकनिक स्पोट रहेछ यहाँ। यहाँबाट यस्तो छ। अनि यहाँबाट यसरी जान्छौँ। अब यसरी सिँढी चढेर जानुपर्ने हुन्छ। यसरी जाँदै गर्दा यसरी गाडी बढ्दै जान्छौँ, बढ्दै जान्छौँ। हेलो नानी, how are you? अब यहाँबाट यसरी चाहिँ नानीहरू आइरहेको थियो। यसरी यो बाटो सिधै गएपछि यस्तो ढोका देखिन्छ एउटा, र ढोकाबाट मन्दिर देखिन्छ, सलम्वु देवीको। हेर्नुहोस्, सलम्वु देवी परिसर, मन्दिर परिसर यो हो। यस्तो छ, यस्तो रहेको छ। हेर्नुहोस्, यसरी जान्छ, यसरी यसरी यस्तो गेट रहेको छ। गेट पनि यस्तो देखिन्छ। यसरी यहाँभित्र रहेको छ सलम्वु देवी मन्दिर। खासमा कुमारी देवी मन्दिर हो यो। यस्तो रहेको छ मन्दिर। मन्दिर परिसरमा दर्शनार्थी तथा भक्तजनहरू यसरी आउनुभएको रहेछ। आज पिकनिक आउनु भएको छ। यस्तो रहेको छ। मेन मन्दिर यो रहेको छ, यहाँभित्र रहेको छ। यसरी देखिन्छ। मन्दिरको दर्शन गराउँछ यहाँहरूलाई, प्रतीक्षा गर्नुहोस्। उहाँ नै हुनुहुन्छ सलम्वु देवी माई, उहाँ हुनुहुन्छ सलम्वु देवी माई। साथीहरू, हामी सलम्वु देवी मन्दिरमा छौँ। यहाँ खासमा कुमारी देवी, कुमारी मन्दिर हो यो। यस देवीको नाम चाहिँ सलम्वु देवी किन रह्यो भन्ने सम्बन्धमा चाहिँ एउटा किंवदन्ती सुनेको थिएँ मैले। किंवदन्ती अनुसार परापूर्व कालमा शमशान घाटबाट एउटा घोडा दौडेर आएछ। दौडेर बस्ती नाघेर यहाँ यस देवीको परिसरमा आइपुग्दा बिहान भएर भाले बास्ने बेला भएपछि उहाँ आत्तिएर रोएर मातासँग शरण माग्नुभएछ। माता शरण दिनुहोस् मलाई भनेर भन्नुभएपछि उहाँले शरण दिनुभएछ। र शरण दिएपछि शरण देवी पनि भनिन्छ उहाँलाई। र सलम्बु भनेको सल भनेको नेवारी भाषामा अथवा नेपाल भाषामा घोडा हो। हेलो साथीहरू, हेर्नुहोस्, यस्तो छ, यस्तो रहेको छ। पार्क छ, यस्तो चाहिँ वरिपरि सलम्वु देवी मन्दिरकोबाट यसो देखिन्छ। हेर्नुहोस्, यसो। साथीहरू, यस सलम्वु देवीको सलाख्वा भनिन्छ। सल भनेको घोडा, ख्वा भनेको चाहिँ रुँदै रुँदै रोएर घोडाले शरण मागेको हुनाले उहाँलाई चाहिँ सलाख्वा रोएर घोडाले शरण माग्नुभएको र घोडाले शरण दिनुभएकोले उहाँ शरण देवीको रूपमा पनि प्रचलित हुनुहुन्छ।
बेला बखतमा यस शङ्खरापुर नगरपालिकाभित्रमा रहेका, नगरभित्र र बाहिर रहेका अष्टमातृकामध्ये एक पर्नुहुन्छ उहाँ पनि। र बेला बखतमा विभिन्न चाडपर्वमा विभिन्न कार्यक्रममा उहाँहरूलाई पनि पूजाआजा गर्ने गरिन्छ। हेर्नुहोस्, र यस मन्दिरको उसमा माथि चाहिँ हेर्नुहोस्, अलिकति यस मन्दिरको सरसफाइको चाहिँ अलिकति कमी रहेको जस्तो लाग्यो, किनभने झारै झार हुँदै थियो। त्यसैले सम्बन्धित निकायले ध्यान आकर्षण गराउन चाहन्छु। हेर्नुहोस्, सलम्वु देवी मन्दिरको परिसरमा माथि झारै झार उम्रिरहेको छ। सम्बन्धित निकायले ध्यान दियोस् र फेरि चाहिँ सरसफाइ गर्ने काम कार्य गरोस् भन्ने चाहन्छु। पारिपट्टि शिवालय पनि रहेको रहेछ, जङ्गल पनि रहेछ, चौसठिया पनि छ भन्ने जानकारी आयो। यो चाहिँ परेवा घर रहेछ, यो अर्को एउटा मन्दिर रहेछ। यो चाहिँ राधाकृष्ण मन्दिर जस्तो लाग्यो यसो हेर्दाखेरि। राधाकृष्णको मूर्ति त्यहाँ चाहिँ फोटो राखेको रहेछ। यतापट्टि यस्तो छ, यसरी त्यो परिसरमा यस्तो रहेको छ। हेर्नुहोस्, यसरी यहाँ सतल, यहाँबाट राम्रो ठाउँ देखिँदो रहेछ। हेर्नुहोस्, यहाँ यसरी जाने हो, यसरी गएछ, यसरी यसरी। यहाँ चाहिँ धुनी लाउने ठाउँ पनि रहेछ। त्यहाँबाट के को धुनी हो थाहा छैन। हेर्नुहोस्, यस्तो रहेको छ धुनी लगाउने ठाउँ, यस्तो रहेको रहेछ। अनि यताबाट यस्तो देखिन्छ। अनि यताबाट यसरी गयो भने यसरी यहाँबाट यहाँ यसरी यसरी गइन्छ, यस्तो गइन्छ। हेर्नुहोस्, यस्तो छ, यस्तो आनन्दको जङ्गल, निकै रमाइलो, निकै रमणीय रहेको रहेछ। यस्तो छ, यस्तो रहेको छ। यसरी जङ्गलभित्र निकै शीतल छ, आनन्द छ। यताबाट यस्तो छ सलम्वु देवी माईको मन्दिर यस्तो देखिन्छ। यहाँबाट एउटा कुमारी मन्दिर हो खासमा। यसरी भक्तजन दर्शनार्थीहरू चहल पहल निकै बढेको रहेछ। सलम्वु देवी माई परिसरमा यस्तो रहेको रहेछ। एउटा पोखरी बिचमा एउटा के अरे स्तम्भ जस्तो नाग देवता रहेछ उहाँ। साथीहरू, सलम्वु देवी मन्दिरको परिसर यो हो। ऊ त्यो माथिको सलम्वु देवी हो। सलम्वु देवीको परिसरमा यस्तो पोखरी रहेको नाग देवता छ। र यहाँबाट एउटा बाटो रहेछ। यहाँबाट यसो माथि गएपछि चाहिँ यहाँबाट के पसल भनेको रहेछ। यहाँबाट यसो माथि माथि गएपछि यस्तो ठाउँबाट माथि शिवालय पुगिन्छ भन्ने कुरो जानकारी पाइयो। हेर्नुहोस्, यो पनि सलम्वु देवीकै परिसर हो। कुन शिवालय हो त्यो चाहिँ थाहा छैन, तर यहाँ जान्छौँ। यस्तो खुड्किलोहरू चढेर जानुपर्ने रहेछ। साथ गर्नु होला यहाँलाई। यसरी यहाँबाट यसरी जान्छ, गइन्छ। यस्तो रहेको छ सिँढी, खुड्किलो खुड्किलो चढ्दै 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 यसरी गएपछि यस्तो ठाउँ रहेछ। माटो पनि सुकाइरहेको छ, के को लागि होला माटोहरू के के पनि सुकाइरहेको छ, यसरी सुकाइरहेको छ। अनि यहाँ यसरी माथि गएपछि शिवालय पुग्दै हेर्नुहोस्, कुन शिवालय हो नाम चाहिँ देखिएन। यसरी यहाँबाट सलम्वु देवी परिसरको छेउमै राख्यो। यहाँ अग्निशाला रहेछ, यहाँ यस्तो छ। यहाँ वरिपरि देवी देवता रहेछ, यस्तो छ, यसरी छ, यस्तो रहेको छ। कुन महादेव मन्दिर हजुर यो? हजुर ए पशुपतिनाथ हो। ए जय भोलेनाथ, पशुपतिनाथै भन्नुहुन्छ एकजना सरले। यस्तो रहेको महादेव, जय महादेव, जय शिवशङ्कर, हर हर महादेव। यो महादेव परिसर छिर्दा निकै सुन्दर हरियालीका साथै फुलै फुलको बगैँचामा रहेछ। हेर्नुहोस्, यस्तो रहेको छ। यसरी फुलहरू कस्तो राम्रो छ, यसरी हेर्नु देख्न सक्नुहुन्छ। नर्सरी पनि हो जस्तो छ यहाँ, यसरी छ। कोही नर्सरी रहेछ यहाँ, नर्सरीको नाम चाहिँ रहेनछ। यस्तो छ हेर्नुहोस्, आहा, यसरी चाहिँ सजाएर राख्नु भएको छ। हेर्नुहोस्, निकै सुन्दर रहेको छ यस क्षेत्रमा। हेर्नुहोस्, यस्तो छ। यसरी चाहिँ यता उता रहेछ, यता जाने बाटो पनि रहेछ। कता जाने बाटो हो? चौसठी जाने बाटो चाहिँ यो रहेछ अरे। हेर्दैछौँ। हेर्नुहोस्, यहाँ यसरी खुड्किलो चढेर महादेव स्थानबाट अलिकति माथि गएपछि त्यहाँ माथि चाहिँ एउटा प्रतीक्षालय अथवा बस्ने ठाउँ रहेछ यहाँ। हेलो साथीहरू, फाइनली हामीहरू चाहिँ यो सलम्वु देवी माजुको मन्दिरबाट पारिपट्टिको शिवालयबाट यतापट्टि आइरहेको छौँ। यहाँ चौसठिया देख्न सक्नुहुनेछ। हरेक शिवालयमा हुने गर्दछ यस्तो चौसठियाहरू। हेर्नुहोस्, यस्तो रहेको छ। यस्तो परिदृश्यहरू देखाउनलाई तपाईँहरूलाई देखाइरहेका छौँ। साथमा रहनुहोला, साथमा रहनु साथीहरू। यसरी घुम्न सकिन्छ। यसरी शिवालय चौसठिया घुम्दा यसरी घुम्न सकिन्छ। यस्तो देखिन्छ, हेर्नुहोस्, देख्नुहुन्छ। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथसाथको गतिमुखमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्राष्ट्रिय नेपाली युट्युब च्यानलका सहकर्मी मित्रसहित मलाई पनि बिदा दिनुहोस्। सलम्वु देवी, शङ्खरापुर, ललित, काठमाडौँ।